90 रुपियाँ, 10 रुपियाँ डिस्काउन्ट उहाँले कम।
कसै भिड थिएन, सजिलोसँग दर्शन गर्न पाइयो गाइस, रमाइलो भयो।
थिएन, सजिलोसँग गर्न पाइयो होइन।
राम्रो भएको मान्छेहरू आउनु होला दर्शन गर्न, एकदम राम्रो छ।
हजुरको कस्तो भयो दर्शन फर्स्ट टाइम?
ए असाध्यै राम्रो भयो,
असाध्यै।
फेरि भिड भए हजुरहरू पनि दर्शन गरिहाल्नु, धेरै राम्रो छ ठाउँ, मस्त, आफ्नो मन सन्तुष्ट हुन्छ। धेरै सम्झना छ नेपाल देशलाई।
हेलो अनि गुड मर्निङ। आज चाहिँ हाम्रो बसे बसाइ चाहिँ काठमाडौँको चाहिँ यो नेक्स्ट डे हो, 2 दिन भयो। आज चाहिँ बिहान, हिजो स्वयम्भू घुम्न जाने भनेर गएको गइएन। आज चाहिँ के अरे आज जाने प्लान हो के अरे। आज हाम्रो सबैजना सुतिरहनु भएको छ, उहाँ भाइ, मामा, मोटे भाइ सब सुतिरहनु भएको छ। बिहानको अहिले 6 बज्यो। अब हामी फ्रेस भएर फेरि अब स्वयम्भूतिर अनि पशुपतिनाथतिर जाने प्लान हो। अनि हाम्रो मामाको मेन पावरमा पनि गएर सबै डकुमेन्टहरू लिएर चाहिँ अनि फेरि जानुपर्ने हो। भन्दा भन्दा यहाँ एउटा भाइले लास्टै पार्टी पार्ने भाइ हो यो, लास्ट पार्टी यार, त्यो भाइ लास्टै पार्ने यार। फाइनली आज चाहिँ हाम्रो भाइ चाहिँ पशुपतिनाथ जाने भयो। पहिला बल्ल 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 उठ्यो हाम्रो भाइ भनेर।
बल्ल बल्ल उठ्यो, 11 बजे। जुम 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 जुम।
यहाँ मामा पनि फुल तयारी, यहाँ मोटे भाइ पनि फुल तयारी। अब हामी जान्छौँ पशुपतितिर।
माल रोके पैसा ठोके।
ल पशुपतिको लागि निस्क्यौँ है हामीहरू चाहिँ, होटलबाट निस्क्यौँ, जान्छौँ। अब कतिखेर पुग्छौँ यार पशुपति। पशुपतिको लागि निस्क्यौँ है हामीहरू। अब भाइ, म, मामा, मोटे भाइ सबैजना निस्केर हामी लगायत हिँड्यौँ। यो चाहिँ निखिल मार्ग हो, बस पार्क छेउ। फाइनली मामाको काम चाहिँ भ्याइयो उसको मेन पार्कको। अब पशुपतितिर हिँडेको हामी हो। उहाँहरू अघि अघि हुनुहुन्छ, म चाहिँ पछि पछि छु। हाम्रो बुझाउनु भयो उहाँले पैसा मलेसियाको लागि यो जान थाल्नु भएको चाहिँ सुपर मार्केटमा। हो गाडी रोक्न खोजेको त यार लास्ट भिड हुँदैछ यार। ल welcome to पशुपतिनाथ प्रवेश गर्दै है हामीहरू सबैजना, मामा, म, भाइ। इन्डियनहरू पुरा थुप्रै हुने रहेछ होइन। ल अस्ति नैदेखि आउने भनेको फाइनली हामी चाहिँ पुग्यौँ पशुपतिनाथ दर्शन गर्नको लागि। विशेष हाम्रो मामाजी।
तामिलनाडुदेखि
ल के फर्स्टचोटि हो भाइ तेरो?
भाइ दाजु यार फर्स्टचोटि हो यार।
फर्स्टचोटि हो। ल पशुपतिको पूजा गर्ने सामग्रीको ठाउँहरूको बजार।
पहिला पनि आइरहेको मान्छे,
सबै किरानी छ हजुरलाई, सबै सेट छ हेर्नु, रुद्राक्ष चाबीहरू पनि सबै छ।
इन्डियाबाट आएको होइन, नेपालकै मान्छे।
इन्डियाकै एउटै, नेपालकै एउटा, सबै पूजा गर्नुपर्छ नि हामी पूजाहरूको।
मिलाएर
ल
कति
परिवारको नाममा दिने हो हजुर यो।
हो?
उहाँहरू चाहिँ अघि अघि हिँड्नु भएको चाहिँ, म चाहिँ पछि पछि हो। उहाँहरू चाहिँ जानुहुन्छ पूजा गर्न, म चाहिँ जाँदिनँ अब। भाइहरूले आफूले चाहिने पर्ने कुराहरू सब लिनुभयो मामाले। मामाको लागि चाहिँ एयरपोर्टतिर जानुपर्ने हो। उहाँको चाहिँ फ्लाइट चाहिँ अब छ। अब एयरपोर्टतिर जानु पर्यो। नेपालमा 100 रुपियाँ दियो भने कति पाउने भयो हामीले?
90 रुपियाँ।
90 रुपियाँ, अब 10 रुपियाँ डिस्काउन्ट उहाँले कमी
100 रुपियाँ दिनु। तपाईँलाई 5को 10को छुट्टाहरू
हो ल दिने दिनु।
कति छुट्टा गर्ने हेर
दिने यो राजाको पैसा
कति चाहिन्छ र?
एकजना दाजुभाइहरू चाहिँ पुरा पूजाको लागि पुरा उभिसक्नु भएको छ होइन, पशुपतिनाथ पूजा गर्नको लागि। फाइनली पशुपतिनाथको गेटमा आइपुग्यौँ है हामीहरू। पशुपतिनाथको गेटमा आइपुग्यौँ। भाइले पनि रेकर्ड गरिरहेको छ है। यहाँ फोटो खिच्नुपर्छ है, ट्याक्क लगाएर अहिले सब मिलेर। फाइनली हामी आइपुग्यौँ है पशुपतिनाथको गेटमा। मामा र सन्दीप चाहिँ अघि अघि पशुपतिनाथ दर्शन गरेर भाइहरू सरी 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 सबैजना अब हामी चाहिँ घरतिर लाग्न थाल्यौँ। भाइले चाहिँ फोटो खिचिँदैछ उहाँको है। अब चाहिँ हामी रुमतिर जाँदै हो। ए रुमतिर भन्दा नि पहिला एयरपोर्ट गएर अनि त्यसपछि भाइ पनि आउँदैछ। आइज आइज, चिने जस्तै भयो त। ल फर्स्ट टाइमतिर कस्तो भयो त पशुपतिनाथको दर्शन?
है एकदम राम्रो झकास, बबाल छ बबाल।
एकदम राम्रो भयो
आउनु है हजुरहरू पनि दर्शन गरिहाल्नु। धेरै राम्रो छ ठाउँ, मस्त, आफ्नो मन सन्तुष्ट हुन्छ एकदम
हो। ल म पनि फर्स्ट टाइमै आएको, म पनि आएको थिएन अहिलेसम्म, अहिले चाहिँ आइयो।
एकदम मन खुस हुँदो रहेछ।
भेरी नाइस प्लेस। ल अब हामी फर्किँदैछौँ। अब अघि जताबाट आएको थियौँ त्यही गेटतिर जाँदैछौँ। मटे भाइ कस्तो भयो त पशुपतिनाथको दर्शन?
एकदम एकदम राम्रो, एकदम राम्रोसँग दर्शन गरियो, खासै भिड थिएन,
थिएन, सजिलोसँग गर्न पाइयो होइन?
सजिलोसँग दर्शन गर्न पाइयो। गाइस रमाइलो भयो। नआउनु भएको मान्छेहरू आउनु होला दर्शन गर्न, एकदम राम्रो छ।
अनि मामाश्री हजुरको कस्तो भयो त दर्शन फर्स्ट टाइम?
ए असाध्यै राम्रो भयो।
असाध्यै।
त्यति भिड भडाका भएन।
ल हजुरले मागेको हजुरले चाहेको सबै पुरा होस् है।
पशुपतिनाथले
सबै मनोकामना पुरा
रक्षा गरून्, पुरा गरून्। हामी चाहिँ अब बाहिर निस्किन थालिसक्यौँ है। बाहिर निस्किन थाल्यौँ। आज बाटोमा पुरा काँक्रोलाई
हाल्नुहोस्, अचार हाल्नुहोस्,
पाइँदैन चुइने हो।
एकदम लतपत भइदिनु होला है त्यसरी।
काँक्रामा
माथि गएको फेरि खदाएको
एउटामा चाहिँ नहालिदिनु है, त्यो
अनि
लसुन हालेको
हाल्यो के पनि हाल्यो
मैले त लिएँ है,
ल
खुर्सानी न नुन मात्रै लसुन हाल्यो यहाँ
मैले उलिन कि किन खाली छ पुरै पेट यार। काँक्रा
ल गाइस, काँक्रा खाना है। अब लोकल काँक्रा, एकदम प्योर लोकल।
काठमाडौँको लोकल काँक्रा
एकदम अर्ग्यानिक।
अर्ग्यानिक भन्न नसकिन्न।
माथि आफ्नै गएको।
यहाँ रहेछ नि नयाँ नयाँ भाँडाहरू। ल हाम्रो मामा चाहिँ फाइनली अब एयरपोर्ट आइपुग्नु भयो, उहाँलाई हाता साता उडाइयो।
त्यहाँ हान्ने हो झोला सहित। कहाँबाट खिच्ने हो? त्यो एउटा हान्दैन दाइले।
अब फोटो खिच्ने भन्ने कुरा छ।
यहीँ हान्ने हो, यहीँ
ल ल
यहाँ हान्ने हो नि।
फाइनली
फाइनली अब हामी चाहिँ जाँदैछौँ
हाम्रो मोटे भाइ, हाम्रो भाइ, हाम्रो मामाले
हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई राम्रोसँग बस्नु होला, त्यही नै भन्न चाहन्छु है।
हो, यहीँबाट छुट्टिने हामी।
जाम न जाम।
ट्रली लिएर आउँदा
ल मामाश्री, ल राम्रोसँग जानु होला।
फाइनल्ली पुग्यो एयरपोर्टभित्र।
फाइनली फाइनली नै हो।
ठुलो रहेछ त यार, यता यार।
यता देखाउन हामी
रोक रोक देखाउँछु। ल फाइनली हाम्रो मामा चाहिँ अब हामीबाट बिदा हुन थाल्नु भयो होइन, के अरे अब जानुहुन्छ। यसो केही भन्न चाहनुहुन्छ?
धेरै सम्झना छ नेपाल देश।
ल ल भन, के भन्न चाहन्छ हाम्रो नेपाली दाजुभाइहरूलाई?
के भन्नु छ? नेपाली दाजुभाइलाई केही भन्नु छैन मबाट, सब चोर हुन्।
केही भन्न छैन? म विदेश जान थालेँ, सबै चोर हो,
सब चोर हुन्, फटाहरू हुन् सब।
त्यही भएर म विदेश जान लागेको हो।
त्यही भएर त विदेश हाम्रो यहाँका नेता फटा भएर त विदेश जानु लाग्यो। न त किन जान्थे? आफूले नेपालमा रोजगार पाए त विदेश जानुपर्ने आवश्यकतै थिएन नि।
अनि
रोजगारै पाइँदैन, बोक्यो ठुलो ठुलो पासपोर्ट बोक्यो हिँड्यो, चल केटा।
ल मामाश्री, ल राम्रोसँग जानु ल। ल फाइनली हामी चाहिँ मामालाई अब एयरपोर्ट ड्रप गरेर अब हामी बस पार्कतिर जाँदै हो।
आफ्नो गन्तव्यतिर फर्किनला हो।
आफ्नो आफ्नो गन्तव्यतिर हामी फर्किँदैछौँ।
अब के गर्ने, नेपालीको कर्म नै यस्तै हो होइन।
यहाँहरू यस्तै हो,
नेपालतिर रोजगार नभए अर्काको देश जानै पर्यो, पेट पाल्नै पर्यो, आफ्नो परिवार पाल्नै पर्यो होइन।
जानै पर्यो, पाल्नै पर्यो, त्यही त
सकेसम्म चाहिँ नेपालमै रोजगारी खोजेर चाहिँ बस्दा राम्रो, नभएपछि त के लाग्यो, अब हिँड्नै पर्यो।
हुन्थ्यो।